नमस्ते यहाँहरू सबैमा। आज चाहिँ म यहाँहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै एउटा नयाँ भिजाको घोषणा गर्नुभएको छ। त्यो भिजाको नाम गोल्ड कार्ड भिजा भनेर भनिएको छ। त्यो चाहिँ कस्तो खालको भिजा हो भने विशेष गरी विदेशी लगानीकर्ता अर्थात् धनाढ्य व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर ल्याइएको भिजा हो र यसलाई चाहिँ यो भिजा प्राप्त गर्नको लागि चाहिँ 50 लाख अमेरिकी डलरको घोषणा समेत गरेका छन्। यो चाहिँ कस्तो खालको भिजा हो भने अहिले अमेरिकाले ग्रिन कार्ड स्वरूप दिँदै गरेको व्यवस्थाको एउटा उस्तै उस्तै रूप हो यो। यो भिजा प्राप्त गरिसकेपछि चाहिँ यहाँहरूले सहज रूपमा अमेरिकी नागरिकता प्राप्त गर्ने बाटो खुला गरिनेछ र यो चाहिँ विशेष गरी धनी तथा धनाढ्य व्यक्तिहरूलाई लक्षित गरेर यो भिजा प्रणाली सुरु गर्न लागि हो। र यो चाहिँ अमेरिकाले सन् 1990देखि एउटा EB-5 भन्ने एउटा भिजा दिँदै आएको थियो, जुन भिजा अन्तर्गत चाहिँ तपाईँले भिजा प्राप्त गरेपछि अमेरिकामा आएर सहज रूपमा चाहिँ तपाईँले बिजनेस गर्न सक्नुहुने थियो। र त्यसपछि यसको रिक्वायरमेन्ट चाहिँ के थियो भने तपाईँले यहाँ आएर बिजनेस सुरु गरिसकेपछि कम्तीमा पनि 10 जना व्यक्तिहरूलाई चाहिँ रोजगारी दिनुपर्ने यसको रिक्वायरमेन्ट थियो। हो, यसैको यो EB-5 भिजाको रिप्लेसमेन्ट भिजाको रूपमा चाहिँ गोल्ड कार्ड भिजा सुरु गर्ने भनेर भनिएको छ। यसको बारेमा विस्तृत रूपमा जानकारी गराउनको लागि 2 हप्ता कुर्नुपर्ने उनले जनाएका छन्। अहिलेलाई यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। नयाँ अपडेट आएपछि फेरि नै जानकारी गराउने नै छु। धन्यवाद, नमस्ते।